यति भएपछि बरु बदल नचिन्लान्। हो हो चिनेनौ र ल्या आशीर्वाद देऊ, आशीर्वाद देऊ।
अँ, दिएको छु।
के भने हो?
मोरा।
ए यो
के हो त?
अहिले हेरी त्यही भन्यो। छादै मरोस्।
Hold me close till I get up.
Hello guys, good morning and namaste. Welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आराम हुनुहुन्छ र म पनि ठिकठाक फिट एन्ड फाइन छु। अनि भर्खर उठेको म 5 बजेको अलार्म छुटेको मान्छे यस्तो भेजा भयो आज चाहिँ के भयो भयो थाहा भएन। ढिला भइसक्यो, 6:30 भन्दा पनि बढी भयो त। अब चाहिँ लुगा सुगा लाएर जानुपर्ने हुन्छ। 7 बजे बोलाएको थियो दाइले यार, औरै ढिलो भयो आज चाहिँ, गाली खाने भयो। सबै प्याक छ, अब यसो लुगा सुगा लाएर जानुपर्ने हुन्छ। त्यही हो, बाहिर चाहिँ जाडो जाडो छ। ठुलो आमे अटोलाई फोन गरिदिनु न। It's very cool, get ready with me है। अब सिनेमाको मोडल नै ढिला भए 7 बजे बोला, उठ्नै ढिलो भइ, उठ्नै ढिलो गरिदिएको कि अरू भयो। हिजो ढिलो सुतेको नि त, सालीको बर्थडे मनाएर सुतेको, अनि उठ्दाखेरि थाहै ठुस भएछ। सरप्राइज भएको म त आज यार, अचम्मै परेको म आज। र यो अब जुत्ता सुत्ता लगाइदिउँ गइदिउँ है त। अब सिधै अटो आएपछि भेटौँला। अब सामान फेरि पार जाँदा लाउरे चाहिँ भएर त कहिले जानु नपाइने भयो। जाँदा नि कुम्लो, आउँदा नि कुम्लो, जहिले के भन्छ जिन्दगी सपनै भयो यार। अब विदेशबाट आएपछि जानु पर्ला लाउरे चाहिँ भएर भरियालाई र हरियो चारो यार बाहिर त। ल अब अझ भेटौँला है त। ढिलो भइसक्यो।
एउटा बमवाला हुन्छ, एउटा दृष्टिवाला हुन्छ, एउटा
बुटोल गोलपार्क यो फाइनल उतातिर जाडो थियो, यता त घाम लगाइरहेको, हावा चलिरहेको छ, परेछ। ल गाइस, हामी चाहिँ अहिले पूर्तिघाट बजारमा आएको। हामी 1 बजे पूर्तिघाट बजार आएको।
जहिले पनि छिराएको देखिन्छ अनि आएको भइहाल्छ।
जहिले नै होइन। अनिखेरि 1 बजे आएको, इबी चाहिँ छोडेर गइसक्यो। यहाँ अर्को डबल ग्यापमा जाने भने कुरेको, त्यहाँ मान्छे कुरा कुरा 3 बजिसक्यो। यस्तो अवस्था। यो चाहिँ कालीगण्डकी बगेर सर, हे भगवान् मलाई यो कालीगण्डकीले बगाएर उसको मुटुमा पुऱ्याइदियो सिधै। मुट्ने कुरा ए अँ उसको घर छेउमै। यत्रो अहिले क्या सेनो भएको यार। ठिकै छ, अब घरतिर गयो बल खान जान हरायो, ढिलो भयो। अब जाँदा जाँदै ढिलो हुन्छ। अब घर गएर रेस्ट गर्नुपर्ने हुन्छ। भोलि चाहिँ टक्क साँझ साँझतिर उभिनु पर्ने हुन्छ। यसो फोटोसोटो खिच्यौँ यहाँ पुलमा। यहाँ पहिला पहिला पूर्तिघाट आउन हामी साउन्ड गरेको हुनु पऱ्यो, अहिले त के सुनसान पूर्तिघाट बजार नै। ए पुरानो हो नि यो पुल त। ए त्यो त त्यो बाउको त्यो उसमा हुँदाखेरि म यहाँ बनाउन आएर यो त्योलाई गफ लाउला, त्यो त्यहाँ झुन्डिँदै हिँड्दाखेरि मैले यो बनाएर भ्याइसकेको थिएँ। शुक्र गीतमै थियो त्यो त। गफ दिनुपर्छ यस्तै यस्तै। यता माथि पूर्तिघाट बजार छ भन्ने सबैलाई थाहा होला। अब यसो फोटोसोटो भिडियो सिडियो बनाउनु यहाँ त मोबाइल फस्यो भने के हुने होला, अशुभ नहोला है, अशुभ नहोला। ल गाइजहरू फाइनली आफ्नो होम ग्राउन्डमा ल्यान्डिङ भइसकेछ मेरो चाहिँ। यहाँ हेर सामान यहाँ हेर्नु, लाउरे भएर आउँदा नि सुख छैन कि। टक्क बजेलाई चाहिँ थाहा छैन म आउने भन्ने, पुरा नचिनिने भएर चस्मा सस्मा लगाएर टोपी सोपी लगाएर जाऊँ न त होइन। कस्तो हुन्छ बजेको रियाक्सन। बजेले त आजभोलि खासै वास्ता नि गरेन, कहाँ गयो के गर भनेर। भिडियो कलमा बोल्दाखेरि यहीँ नजिकै छ त यहाँ आवाज हुन्छ नि त बजेलाई, त्यही भएर आजभोलि खासै त्यस्तो बजेलाई उस हुन्न। पहिला चाहिँ पिर चिन्ता हल्का स्मरण शक्ति नि त उस भइसक्यो नि त। धानहरू पाकेछ पुरै, पछिको भ्यू देखाउँछ रोक्नुहोस् है। ल टक्क यहाँ हेर्नुहोस् धानहरू चाहिँ पुरै ढलिसकेको छ, कोदो पनि पाक्न पाक्न लागेको कि। बाटो चाहिँ एकदम सफा, कसो कसो लागिरहेछ के हो के लाउने साह्रै यस्तै या जिन्दगी। यहाँको त धान काटिसकेको रहेछ, नानीको फोन अहिले गर्नु लगे। यस्तो अवस्था। अब भोलिको दिन गर्न टर्न गर्छ, राति त उहालिन्छ यता माथितिर। ए झिरे धानको लथालिङ भाइको। ए धान पहिला धान रोपेर कस्तो गोल्डन गोल्डन हरियो देखियो त। ल यसो स्टाइल पारेर नचिनिने भइदिने है त। टोपी लाउँछ यति भएपछि बरु बदल नचिन्लान्। भिडियो भए ल चोर जस्तो भइयो जाउने त अन्तिम आइपरेको लुके है म। हो भाउजू त्यो आनन्द पऱ्यो बजेल त। हो चिनेन। हो हो चिनेनौ र
को यो मुद्दा
ल्या चिनेनौ
हाम्रो यो
चिनेनौ।
कहाँबाट आएको त?
कहाँ गएको थियो र? कहाँ गएको थियो र?
तँ के यहाँ घर थिइस् र?
हाँ ल्या अरे
कहाँ गएको थिइस् र आज?
भैलो हेल्न गइरहेको के?
कहाँ
भैलो हेल्न।
कता?
अँ
ए त्यो
ए नचिन्ने आफ्नै आफ्नै नातिलाई नि नचिन्ने हैजाले खाने कोरेली बजैले
होइन
के त नचिन्ने आफ्नो नातिलाई।
कहाँबाट आएको किन र?
भैलो हेल्न गइरहेको, भैलो हेल्न गइरहेको के?
ए सबै धान काट्छन्
ए
के टका घाँ हो के सब सकिनन् घर।
सन्चै हौ, सन्चै छौ?
अँ
खै भाइ
आमा भाइ यता गएको के रे? अब अपुर यता गएको छन् के हो त? होइन गएको त्यहाँ जा उहाँ छ भनेको
यस्तो टक्कै यही हो घर आँगन चाहिँ सर लाएर भाइ चाहिँ रहन्छ घर। के गरौँ त अब, के गर्नु त। यहाँ चाहिँ एउटा नयाँ चिज देखाएको क्या। ए आमा हो, मेरो रुममा हेरौँ न यहाँ नयाँ बेड लिएर त्यो सानो पनि यो भएन। कहिले होला यहाँ सिङ्गलबाट मिङ्गल दुईजना सुत्नु सक्नै हुने भयो। अब 4-5 वर्ष त हुन्न अझै छेपारो सुत्ने रहेछ क्या होइन भन्दै। अब यसो बजेसँग एक दुई त टिकटक बनाऊँ। बजे त खुसी छैनन् पहिलाको चाहिँ त। ए ए ए भट भट के भयो के भयो,
होइन, कस्तो नदेखेको म कहिले गएको र त?
कहिले गएको थियो र? हिजो गएको, हिजो।
हिजो ए नाच्न गएको।
अँ अँ
ए
यहाँ काँटाखेरि काला खाने। यो कहाँ हो? यो
धान थापेछन् के बाघ हो क्या?
यो
यहाँ यहीँ राखिदिएको लगे नि के अरे आमाले।
झारो लाज यसो हेरेर चिन्दै चिन्दैन, चिन्दै नचिन्ने, आफ्नै पलातीलाई नचिन्ने।
बुटवल गएको अरे नाच्न।
अँ अँ
ए यहाँ अब गइन।
ल यसो एउटा दुइटा टिकटक बनाऊँ न त।
माथि त आइदियो
Finally back to home motherfucker. भोलि जानेखेरि हो यतातिर हो कि पर्सिको भ्लग आउँछ त्यो चाहिँ। यो डाँडाको माथि अर्को डाँडा त्यो काटेर हो यतातिर नि हो। यो त हाम्रो कटेज, यो किचन हो, यो चाहिँ रुम घर भयो। र यतातिर गोठ छ, सबै छ, सबै राम्रो छ, एवान छ, सबै मिलेको छ। टक्क बुहारी चाहियो, बुहारी यस्तो खै छन् र यो गाउँघरमा बसेर गरेर खाने कोही छौ र? यो केटासित जिन्दगी कटाउने जुग जाने छौ र कोही? यो घर गरी खाने, यो घरलाई सम्हाल्न सक्ने छौ हो र? छन् लाउन्न मलाई त। आजभोलि त सबै सहरतिर खोज्छन्, नानी पायो अनि सहरतिर जान्छन् पढाउन, कसको विश्वास गर्ने र खै। भए छौ भने चाहिँ मलाई सम्पर्क गर है। यही हो घर, यही घरमा 10 नङ्ग्रा ख्याउन सक्ने भए चाहिँ अब सम्पर्क गर, मन मिलाउँला यताउता। सिङ्गलै छु, 22 वर्ष राँडो हो। बजेट चाहिँ त्यस्तो पहिलाको जस्तो खुसी चाहिँ देखाइनन् आज, खै के भएको किन थाहा छैन। ल अब अहिले भेटौँला। भाइ आएपछि भाइलाई हुडी, यता भाइको ज्याकेटै लगाइदिएर आएको म चाहिँ। बोरेली बजै, बोरेली बजै भन्ने को गरे?
हो मकै लैने कुन नि मकै छ के त्यहाँ खेतालाई औटो खेतालाई ए मुड्डा
बोरेली बजै भन्ने को गरे?
तेरो भाइ ए मुड्डा
ए टोपी खस। ए
कति गुल्लो भएको यो रिथेलाई अनारे रिठा अनारे
के लड्ने हो, लड्ने हो। पुरा भोटिन झै भएर बस्छन्। तिहारमा खुब रमाइलो गरेर नाच।
के कुरा गर
यसो टिकटक बनाऊ है बजैसित। अब ल गाइस बजाइ, तिमीलाई किन र सबैले बोरेली भन्ने? तिमीलाई के किन र सबैले बोरेली भन्ने?
गुन्डो के त?
थैत्तेरी भन्न भएन के रे? मैले मात्रै तिमीलाई बोरेली भन्ने, अरूले भन्न भएन।
सबैले त्यसै भन्छ।
अँ के किन र बोरेली बोरेली भन्ने?
कुन
त्यसलाई हैजाले लतार्ने हो रे दैवले।
नभन अब भन्ने।
अँ नभन्ने होइन त, बोरेली नभन्ने हो नि त। बोरेली बजाइ, ओ बोरेली बजाइ, ओ बोरेली बजाइ, ए बोरेली नभन्ने, अब ठोटी बुढी भन्ने।
नभन्ने, अर्कै भन्ने, बजै भन्ने, बजै।
ए यसो खेतको अवस्था बुझ्न जाऊँ न, धान पुरै ढलेको देखेर टक्क लुगा नि फेरि आएन यत्तिकै। अब खै घरका मान्छेहरू कता कता गएको, धानको अवस्था। ल हेर त मेरा खेतका अवस्था, यहाँ के छ त खेतका अवस्था। ल हेर्नुहोस् त यहाँ, ल यहीँभरि ओहो नि के हाम्रो मैले यो बतराहरूलाई त त्यो बेलामा यी 10 नङ्ग्रा खाएर ओ वला वला बासमती चामल बसाउने त्यो सुँगुरको ग्रेभीसित कुइनाबाट प्यालै रस्छु अनि अरे खाम्ला भनेर ए झो के अरे प्याले कुइनाबाट प्यालै झोल चलाउने अरे खाम्ला भनेर रोपेको यी 10 नङ्ग्रा खाएर रोपेको धान त यहाँ हेर्नुहोस् त अहिले त यहाँ यसलाई काली गण्डकीतिर झार्न पनि पुरै सुटे ओ पुरै। त्यो बेला 10 नङ्ग्रा खाएर मैले कति उस गरेँ, हुड्डा लाएँ, पर्म लाएँ, गोर्मेट आलिकाल्ला गरेर उस गरेको त यसका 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 खप्पर भन्ने त्यो एउटा अरू खाँचीतिर घरि सराप छ र त्यसरी याद आयो यहाँ कोडो टक्क हेर हेर कस्तो पिर पर्छ यार किसान भएपछि पुरै ढलेको माथिको त काटेको भन्नु होला ढलेको पुरै। किसानको छोरो भएपछि यो only farmer can feel this pain है। यदि तपाईँहरू किसान हुनुहुन्न भने चाहिँ यो चाहिँ तपाईँहरूले बुझ्नुहुन्न, यो ढलेको मात्रै देख्नुहुन्छ। तर हामीलाई थाहा नि त हामीले कति मिहिनेत गऱ्यो, कति उस गऱ्यो लगाएको, यस्तो ढल्दाखेरि हामीलाई पीडा कस्तो हुन्छ हामीलाई चाहिँ थाहा नि त। म टक्क हेर्दाखेरि टक्क सहरिया लुक्सको देखे पनि छैन है। म चाहिँ गाउँले, म सहरिया होइन गाउँले हो, तर सबै अलराउन्डर जस्तो पनि वातावरणमा ढल्न मिल्न सक्ने छु। यतातिर हेरेँ हाम्रो के छ त छेपारोमा।
आमा खोइ नि?
अब त आमा त उहाँ बाउछिम गइसके, इन्डिया गइसके बाउछिम आमा, इन्डिया मनरास मम्मी।
कहाँ? को?
अब हामी तिनजना मात्रै बस्ने हो यो घरमा।
भाइ
यस्तै यति फटा भइयो कि आफ्नै घरकाले नि मेरो कुरा पत्याउन्न।
त्यही हो,
ठिक छ ठिक छ, खुसी त खुसी छन् क्या, पला त्यहाँबाट खुसी त हुन्छन् कि जे कतिले मिस गर्ने थियो त। ओ हाम्रो welcome to my vlog.
मम्मीले
ओहो बेला त ए ढोक गर्नै भुलेको, ल खै ढोकारिहालेँ।
के माने भयो।
म त तिमीलाई ढोक गर्नै भुलेछु, गफ लाउने चक्करमा ढोक गर्नै भुलेछु। खै आशीर्वाद देऊ, खै आशीर्वाद, आशीर्वाद के आशीर्वाद देऊ के भने हो?
भयो अब। दिएको छु। मलाई।
ए यो
के हो त?
अहिले हेरी त्यही भन्ने छाँदै मरोस्
नमर दादा।
नमार्दै अलि राम्रो आशीर्वाद देऊ।
भन्दैन।
त्यहाँ म मरेर गएपछि तिमीलाई कसले माया गर्छ र?
त्यहाँ त त्यही खाना नपाएर तिमी रोँदै वाख्दै गर होला म मरेर गएपछि त।
कसो दुईटा बछारा गराएका तेरो।
के हो के? ल अब हाम्रो छेपारेमा हो। के अरेको हो? ल ए मेरो फेरि ल त ट्राई गरिहालौँ त। त्यहाँ आँटाको उस छ कि पहिला त्यो फाल। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु फेरि। यो फोनदेखि मैले मेरो युट्युबको जर्नी र अझ अर्को फोन युट्युब च्यानल अर्को फोनदेखि खोलेको। यो चाहिँ भ्लगिङ सुरु गरेको चाहिँ यदि हो। र अहिले यस्तो बनाइसक्यो फुटाली सोमबार मलाई कति माया लाग्छ। यसको ब्याक प्यानल पनि फुटालेको कि मलाई यति त रिस उठ्दै होइन। यता छेवारेको हुडी लाई त लाई त्यो खिप हो कि कार ए केही हुन्न है, पसेर जान्छ त्यो हुडी।
ए
दुई भाइलाई सेम सेम ग्रिन ग्रिन कलरको किनेको माया लाग्ने के। मेरो फोन यही फोनदेखि मैले युट्युबमा 20,000 फलोवर कमाएँ। यो फोन किन्दाखेरि पनौती लाख के बाखा बाखा केही हुन्न यार। ल त ल कस्तो देखिन्छ
ठिकै ठिकै कलर अलि ठिकै रहेछ, ठिकै ठिकै
ए त ठिकै हो त। यो भयो त राम्रो देखियो त। कहाँ ठिक भयो
ठिक भए।
एकदम। ल रुक अब यो साथ यो पनि यसकै हो, त्यसलाई चाहिँ किनिदिएको मैले बाहिर आएको। यो पनि बाहिर हेरमै कस्तो देखिन्छ। मलाई त राम्रो एकदम ह्यान्डसम देखिन्छ के अरे। पर्समा पैसा सैसा छैन, दियो न कोही कोहीले। मेसेज आएको त्यहाँ कसको आटो रहिसकेको त्यहाँ हेर्न। ल यो पनि हस्तान्तरण गरेछु, उद्घाटन त गरिसक्यो सेकेन्ड ह्यान्ड भए पनि। लाई त
यति यो यस्तो
ए राम्रो देखिन्छ कि केही हुन्न।
कलर क्या कलर ठिकै खाने रहेछ।
ए खायो खायो। ओहो पर्सि सट्योटी मेलामा यो लुक्सले त दिने भयो। चेन लाउन क्या फेरि
अच्छा
त्यति समय यो त्यहाँ नजान्नु। अलि राम्रो भएर यता मम्मीलाई देखान।
यो अलि यो कलर उसो भयो कि
ए राम्रो देखिया क्या त्यो किन
कालोमा भए च्यात्तो हुन्थ्यो।
कालो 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 मलाई ल आइज त यता बाहिर मम्सलाई छोरा ध्यान तर कस्तो देखिया?
कोही रहेन।
राम्रो देखिया कि नै देखिया होइन? यस्तो राम्रो देखिया त्यसै देखिया जाँगे लाग्यो बाहिर होला। के भयो किन हाँसेको?
आइया
छिट्टै मऱ्यो नि हुने भनेर आशीर्वाद दिने
ओहो
निलौटी
त्यो हुर्दाहरूको त गयो र
भ्याइए।
आउँदैछ, आउँछ अहिले।
Same same but different. Hood काट्न टक्कै त्यो ज्याकेट काटेर दुई भाइले एउटै हुडीमा टिकटक बनाउने एउटा। ल यही है कसो लाग्यो खै त thank you भनेको दाइहरूलाई।
Thank you.
अलि अलि मेरो इन्भेस्टमेन्ट।
यो होइन कि यो
ए राम्रै देखिया क्या नभए नि कस्तो यो त गोरु रहेछ यार।
यस्तै हुनुपर्ने। यसरी गियर फुकाल्ने।
यहाँबाट खिप हो क्या, यहाँ फुकाल्न हिजोले दुई भाइ जुम्ने जुम्ने। ल गाइज रात परिसक्यो। मलाई चाहिँ यस्तो भिडियो एडिट गरी बसिरहेको थिएँ, यो लागेको झपक झपक निन लागिरहेको छ आज चाहिँ हिजो ढिलो सुतेको भएर। टक्क यहाँ किचनमा ऱ्याक रहेछ, यतातिर छेबारेर पकाउँदैछ भात पकाएको। आज छेबारेको भात खान पर्ने, छेबारेको हातले पकाएको भात खान पर्ने हुन्छ। सबै आफ्नो धुनमा। घिउ होइन
उताभित्र छ।
र्याकभित्र किचन र्याक यस्ता पुरै अपडेट गरेछन् मम्मीले सबै। यहाँ भात दाल दुध त्यस्तै त्यस्तै छ आदि इत्यादि खानेकुराहरू छन्। यस्तै छ अब यही हो। त्यही हो। अन्त अब खाना खाना पर्ने हुन्छ। यस्तो निन लागिरह। यो भ्लग नि एडिट गरेँ सुटमा आजै भनेर आएको र भोलिको नि भोलि चाहिँ एडिट गरेँ अपलोड गरेपछि हाई हुन्थ्यो भनेर त्यसलाई पेल्न परिन्छ नि त नत्र त। त्यही भएर सोचिरहेको छु, हेरौँ सोचे जस्तो हुन्छ कि नै। अब अहिले हेरौँ न। आजलाई चाहिँ भ्लग यति नै भयो। अब यो भन्दा अघि त एडिट गरेँ, अब यो पनि एडिट गरी सुत्नु पर्ने हुन्छ कि भोलिलाई उस हुन्छ नि त, सहिलो हुन्छ। भोलि चाहिँ एउटा मात्रै एडिट गरेँ अपलोडिङ लगाएर उता मेलातिर गइन्छ, आसी थाकिन्छ हल्का, त्यही भएर दिमाग पुऱ्याएर आज पनि ठगाएर ला, त्यही पनि ठिकै छ। अब भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँ ल, बाई बाई, गुड नाइट।